नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै गर्नुभयो यस्तो घोषणा। किमोथेरापीमा अत्यावश्यक औषधिको अभाव हुँदा अस्पतालको सेवा प्रभावित, बिरामी मारमा दलित महिलालाई कुटपिट गरेको आरोपमा एकजना पक्राउ। सङ्खुवासभाको पाखुरी खोला बाढीमा 218 भेडा बेपत्ता। यस वर्ष विपदद्वारा 70 जनाको मृत्यु। कतारमा 36 नेपाली श्रमिकले 8 महिनादेखि पाएनन् तलब, 2 करोड भन्दा बढी रकम रोकियो। नक्कली सुन देखाएर ठगी गर्ने एकजना प्रहरीको फन्दामा। र चीनको कोइला खानीमा कम्तीमा 90 जनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिरामा दलित महिलालाई कुटपिट गरेको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नरहा गाउँपालिका 3 का अन्दाजी 50 वर्षीय पवित्र नारायण यादवलाई प्रहरीले पक्राउ गरेको हो। नरहा 3 खोरियाकी दलित समुदायकी 60 वर्षीय फुलकुमारी खत्पेलाई उनले गत वैशाख 27 गते अपराह्न निर्घात कुटपिट गरेका थिए। प्रहरीका अनुसार चराउन लगिएको भैँसी आफ्नो खेतमा गएको भन्दै आफूलाई कुटपिट गरेको कुरा पीडितले जाहेरीमा उल्लेख गरेकी छन्। पीडितले अभद्र व्यवहार सम्बन्धी कसुरमा दिएको जाहेरीका आधारमा जिल्ला प्रशासन कार्यालय सिराबाट पक्राउ पुर्जी लिएर उनलाई चरवाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई हिरासतमा राखेर थप अनुसन्धान प्रहरीले गरिरहेको छ। आरोपित यादव रासोपा कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सङ्खुवासभाको मकालु गाउँपालिका 5 फस्टे स्थित पाखुरी खोलामा गैराती आएको बाढी तथा पहिरोले ठुलो क्षति पुर्याएको छ। अविरल वर्षापछि खोलामा आएको बाढीले चरणमा रहेका स्थानीय दलबहादुर गुरुङका 218 भेडा बगाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार शनिबार राति करिब 2 बजे आएको बाढी तथा पहिरोले गुरुङका 250वटा भेडा मध्ये 218 बेपत्ता भएका छन्। हालसम्म 32वटा भेडा मात्रै जीवित अवस्थामा फेला परेका छन्। सङ्खुवासभाका प्रहरी प्रमुख डिएसपी कुमार प्रसाद मैनालीका अनुसार बेपत्ता भेडाको खोजी जारी रहेको छ। घटनाबारे प्रहरी चौकी नमुमा जानकारी प्राप्त हुनासाथ प्रहरी घटनास्थल पुगेको थियो। भेडा रेखदेख गर्न गएका झलक गुरुङको हात खुट्टामा सामान्य चोटपटक लागेको डिएसपी मैनालीले बताएका छन्। नुमबाट करिब 40 किलोमिटर दूरीमा रहेको घटनास्थलसम्म पुग्न पैदल 10 घण्टा लाग्ने उनले बताएका छन्। लगातारको वर्षासँगै पहाडी क्षेत्रमा बाढी पहिरोको जोखिम बढ्दै गएकाले स्थानीयहरूलाई सतर्क रहन पनि प्रहरीले आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, कतारमा 36 जना नेपाली श्रमिकले 8 महिनादेखि तलब बापत कम्तीमा 2 करोड 5 लाख रुपियाँ पाएका छैनन्। उनीहरू तलबका लागि नेपाली दूतावासदेखि स्थानीय श्रम कार्यालयमा धाइरहेका छन्। एकल स्वामित्वमा रहेको कतारी कम्पनी इन्टरटेक्टा कतार डब्लुएलएलले 8 महिनाको तलब भत्ता ओभरटाइम, उत्पादन र खाना बापतको रकम नदिएको उनीहरूले बताएका छन्। त्यस कम्पनीमा कार्यरत 36 जना नेपालीसहित 85 जना विदेशी श्रमिक तलबको माग गर्दै काममा गएका छैनन्। इन्टरटेक्स्टा कम्पनीका 7 वर्षदेखि काम गरिरहेको सिराका रामदयाल राईले तलबका लागि पहल गरिदिन नेपाली दूतावास र युवा श्रम तथा रोजगार मन्त्रालयलाई अनुरोध गरेको छ। हाम्रो कम्पनी तलब र सेवा सुविधा बापत 15,000देखि 40,000 रियलसम्म बाँकी छ। 8 महिनाको तलब बाँकी छ, 10 महिनाको खानाको पैसा र 2 सालदेखि ओभरटाइमको पैसा दिएको छैन, उनले भने। सबैको हिसाब गरेर श्रम कार्यालयमा उजुरी दिएका छौँ। यसको अन्तिम सुनाइ भएको छैन। उनका अनुसार सबै श्रमिकलाई त्यहाँको निकायले समयमा नै तलब पाउने सुनिश्चित गरेको छैन। प्रारम्भिक रूपमा हेर्दा हामीले पाउने रकम 5,40,000 रियल देखिन्छ, योभन्दा अझ बढी हुन्छ, उनले भने। उनीसँगै कार्यरत अर्को श्रमिक श्री खत्वेले कम्पनीले 2-3 महिनाको अन्तरालमा नियमित तलब नदिँदा 8 महिना पुगेको बताएका छन्। कम्पनीले नियमित तलब नदिँदा पनि काम कहिले बन्द भएको थिएन, सधैँ चलिरहेको थियो। कम्पनीले एक महिनाको तलब दिएपछि थप 2 महिना पर्खाउन लगाउन थाल्यो, बाँकी तलब साइटबाट आउँछ भन्दै टार्न थाल्यो, उनले भने। त्यसरी नै एकपल्ट खानाको पैसा हालिदिएपछि नहालिदिने गर्न थाल्यो। उनीहरूले काम गर्ने साइट भने कतारको निकै प्रतिष्ठित परियोजनाहरू हुन्। हामीले लुसेल, रसलाफान र दोहाका सरकारी परियोजनाहरूमा काम गरेका हौँ। सरकारी परियोजनामा काम गर्दा पनि तलब पाएन, उनले भने। त्यस्तै दर्शकवृन्द, चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा विभिन्न क्यान्सरको उपचारमा प्रयोग हुने प्ल्याटिनम आधारित किमोथेरापी औषधि सिप्टाटिनको आपूर्ति 3 महिनादेखि बन्द भएको छ। यस्तै अस्पतालले अर्को प्लाटिनम आधारित किमोथेरापी औषधि कार्बोप्लाटिन पनि गत साता सकिएको छ। हामीसँगै दुवै औषधि छैनन्, बजारबाट पनि ल्याउन सकिएको छैन, अस्पतालका कार्यवाहक निर्देशक डाक्टर उमेश नेपालले भने। विभिन्न प्रकारका क्यान्सर भएका बिरामी र उनीहरूका आफन्त औषधिको चरम अभावका कारण गम्भीर समस्यामा छन्। त्यस्तै दर्शकवृन्द, मोरङमा सुन जस्तो देखिने पहेँलो धातुको टिल बिस्कुट देखाएर सर्वसाधारण वृद्धहरूलाई निशाना बनाउँदै ठगी तथा लुटपाट गर्ने गिरोह फेरि सक्रिय भएको खुलेको छ। विशेष गरी वृद्धहरूलाई, सोझा नागरिकलाई लक्षित गर्दै सार्वजनिक सवारी साधन, बजार क्षेत्र तथा भिडभाड हुने स्थानमा सक्रिय रहेको गिरोहका एकजना पुरानै अभियुक्त पुनः पक्राउ परेका छन्। प्रहरीले झापाको कन्काई नगरपालिका 9 कैलाडुब्बाका 61 वर्षीय धकलबहादुर थिङलाई पक्राउ गरेको हो। उनीसहित दुईजनाले मोरङको बेलबारीमा एक वृद्धा महिलालाई सुन जस्तो देखिने पहेँलो धातुको टिल देखाएर प्रलोभनमा पार्दै सुनको सिक्री लुटेर लगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार घटना गत वैशाख 2 गते दिउँसो भएको थियो। बेलबारी नगरपालिका 1 की 78 वर्षीय सावित्रा देवी घिमिरे पथरीश्वर छोरीको घरबाट सार्वजनिक बस चढेर आफ्नो घर फर्कँदै थिइन्। पथरीश्वरबाट बस चढेकी उनी बेलबारी बजार स्थित नयाँ मालपोत कार्यालय नजिकै ओर्लिएकी थिइन्। बस पार्क ओर्लने बित्तिकै दुई अपरिचित पुरुष उनी नजिक पुगेका थिए। उनीहरूले सुन पसल कहाँ छ भन्दै कुरा सुरु गरेका थिए। प्रहरीका अनुसार सुन पसल सोध्ने बहानामा ती व्यक्तिहरूले वृद्ध महिलालाई राजमार्गबाट दक्षिणतर्फको एकान्त स्थानमा लगेका थिए।